करिब 8 दिनपछि येशूले पत्रुस, यूहन्ना र याकूबलाई आफूसँग लिएर प्रार्थना गर्न पहाडमाथि चढ्नुभयो र जब उहाँ प्रार्थना गरिरहनु भएको थियो, उहाँको मुहारको रूप एक्कासी बदलियो र उहाँका कपडा बिजुलीको चमक जस्तै उज्यालो भएर झुल्किन थाले। अनि उहाँसँगै दुईजना मानिसहरू देखा परे, ती मोशा र एलिया थिए, जो महिमामय रूपमा प्रकट भएर येशूसँग उहाँले यरूशलेममा पूरा गर्नुपर्ने मृत्युको विषयमा कुरा गरिरहेका थिए। त्यसबेला पत्रुस र अरू दुईजना चेलाहरू निद्राले लट्ठ भएका थिए। तर जब उनीहरू बिउजिए, उहाँसँग उभिएका ती दुई मानिसलाई स्पष्ट देखे र जब मोशा र एलिया विदा भएर जान लाग्दा पत्रुसले येशूलाई निकै उत्साहपूर्वक भन्यो, गुरुज्यू, हामीलाई यही बस्नु धेरै राम्रो हुन्छ। आउनुस्, हामी तीनवटा वासस्थान बनाऊँ, एउटा तपाईका लागि, एउटा मोशाका लागि र एउटा एलियाका लागि। तर उसलाई आफैले के भनिदिएको थाहा थिएन। पत्रुसले यति भनिरहँदा एक घना बादल आयो र उनीहरूलाई ढाक्यो र उनीहरू बादलभित्र पस्न लाग्दा निकै डराए। अनि सोही बादलबाट एउटा शक्तिशाली आवाज आयो, जसले भन्यो, यिनी मेरा पुत्र हुन्, जसलाई मैले छानेको हुँ, यिनको वचन सुन। र त्यो आवाजपछि जब सबै कुरा शान्त भयो, येशू एक्लै देखिनुभयो। अनि ती चेलाहरू निकै अचम्मित भए, तर उनीहरूले ती दिनहरूमा कसैलाई पनि आफूहरूले देखेका ती अद्भुत घटनाहरूको कुरा भनेनन्। मुख्य सन्देशहरू। 1. प्रार्थना शक्तिशाली हुन्छ। 2. येशू परमेश्वरको पुत्र हुनुहुन्छ। 3. परमेश्वरको उपस्थितिमा डर र आदर हुन्छ।